थुक लगाएर सेक्स गर्नु राम्रो कि नराम्रो? आफ्नो प्राइभेट पार्टमा, भजाइनामा होस् अथवा पेनिसमा थुक लगाएर सेक्स गर्नु कतिको सही हो कि गलत हो? अथवा कुनै कुनै प्रकारका तेलहरू हुन्छन्, नरिवलको तेल अथवा अन्य कुनै प्रकारका ओइलहरू, त्यस्ता त्यस्ता कुराहरू लगाउन कतिको सेफ हुन्छ कि अनसेफ हुन्छ? आजको भिडियो यही विषयमा छ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। नमस्कार, म ममता आर्याल। यो च्यानलबाट सबै भिडियोहरू काम जिज्ञासा सम्बन्धी र सेक्ससँग जोडिएका मात्र हुन्छन्। त्यसैले यी विषयका भिडियोहरू हेर्न राम्रो लाग्छ भने मात्र यो च्यानल हेर्नुहोला, होइन भने अरू विषयका भिडियो आउने च्यानल डिस्क्रिप्सनमा छन्, तपाईँहरू त्यहाँ गएर ती च्यानल हेर्न सक्नुहुन्छ। अनि मनमा रहेका केही जिज्ञासाहरू, केही सेक्स सम्बन्धीका पीडाहरू दबाएर नबस्नुहोला। सक्नुहुन्छ भने डाक्टरको सल्लाह चाहिँ लिन पर्छ, लिन आवश्यक पनि छ भन्न चाहे भन्दै आजको भिडियोलाई सुरु गरौँ है त। भिडियोको विषय के थियो भने थुक लगाएर गर्नु कतिको सेफ कि अनसेफ। पहिलो कुरा के गरौँ भने तेलको कुरा गरौँ है त। धेरै जसो पाइन्छ नरिवलको तेल सही हुन्छ भन्ने थियो अलि पहिले पहिले, डाक्टरहरूले पनि नरिवलको तेल प्रयोग गर्दा हुन्छ भन्ने कुराहरू थियो। तर पछि पछि रिसर्च गर्दै जाँदाखेरि चाहिँ त्यसमा पनि केमिकलहरू मिसाएको हुने अनि साइड इफेक्ट गर्ने जस्तो पाइन्छ भनेर नि भन्नुभएको छ। तपाईँहरूले यसो रिसर्च गर्नुभयो भने, खोज्नुभयो भने यी कुराहरू भेटाउनुहुन्छ। कसैको शरीरलाई सुट गर्छ त्यही कुरा, कसैको शरीरलाई गर्दैन। जस्तै एलर्जी हुनसक्छ, अन्य छाला सम्बन्धीको रोगहरू हुनसक्छ, इन्फेक्सनहरू हुनसक्छ। कसैलाई केही कुरादेखिको एलर्जी हुन्छ नि त, कसैलाई अलिअलि भित्रभित्र घिन लागे जस्तो, सिक्सिको लागे जस्तो भयो भने चाहिँ त्यो कुराले एलर्जी बनाउने, शरीर चिलाउने, छाला चिलाउने यस्ता यस्ता समस्याहरू देखिन सक्छन्। त्यसैले त्यो कुराले तपाईँलाई हानि गर्छ कि गर्दैन, त्यो तेलले तपाईँको शरीरमा कुनै प्रकारको एलर्जी अथवा छाला सम्बन्धीका रोगहरू निम्त्याउँछ कि निम्त्याउँदैन, त्यो पहिला जान्न आवश्यक हुन्छ। अनि आउँछ तोरीको तेल अथवा अन्य कुनै प्रकारका तेल भन्ने हुन्छ। तोरीको तेल चाहिँ एकदमै तपाईँहरू आफ्नै आँखाले देखेर शुद्ध तरिकाले देख्नु भएको छ, त्यो शुद्ध हो भन्ने थाहा छ, यदि थाहा छ भने चाहिँ तपाईँहरू त्यसको प्रयोग गर्न चाहिँ सक्नुहुन्छ। होइन भने थाहा छैन, प्याकेटमा आएको छ अथवा केही डब्बामा त्यसलाई सबै त्यो बाहिर केले ढाकेर आएको छ भने चाहिँ त्यसको प्रयोग गर्दाखेरि त्यसले पनि इन्फेक्सनहरू हुन सक्ने, शरीरले त्यसलाई लिने कि नलिने, किनकि हामी सबैको शरीर फरक फरक छ, सबैका शरीरमा फरक फरक रियाक्सन हुनसक्छ, सबैको उस्तै उस्तै भए पनि फरक फरक प्रकारको त्यो छाला सम्बन्धीका अथवा त्यो शरीरको महसुस अनुसारका कुराहरू फरक हुन्छन्। त्यसैले त्यसले तपाईँलाई असर गर्छ कि गर्दैन त्यो बुझ्ने जिम्मा चाहिँ तपाईँको हुन्छ। अनि त्यस्तै अरू कुन तेल लगाउने त भन्ने कुराहरू आउला। अरू कुन तेल लगाउने भन्दाखेरि चाहिँ मेडिकलले पास गरेको, डक्टरले यो तेल चाहिँ लगाउनुहुन्छ, यसमा कुनै साइड इफेक्ट छैन, यसले चाहिँ तपाईँलाई केही पनि असर गर्दैन भन्ने त्यस्तो खालको तपाईँहरू डक्टरसँग सल्लाह लिएर त्यस्तो खालको तेल भेटाउनुहुन्छ भने चाहिँ त्यो तेलको प्रयोग गरेर मसाज गर्न सक्नुहुन्छ अथवा सेक्सको बेलामा लगाउन सक्नुहुन्छ। होइन भने चाहिँ यी तोरीको तेल, नरिवलको त्यस्ता त्यस्तै लगाउने अनि त्यही माथि कन्डम लगाउँदाखेरि चाहिँ त्यो च्यातिने पनि हुन्छ, त्यसले इन्फेक्सन अथवा छाला सम्बन्धी एलर्जी सेलर्जी हुन पनि सक्छ। अब आयो यो पनि नलाउने त्यो पनि नलाउने अनि थुक नलगाई के लगाउने त भन्ने कुराहरू आउला। थुकले हाम्रो यो मुखमा भएको र्यालले धेरै कामहरू गरेको हुन्छ, मान्छेमा मात्र नभएर जनावरहरू पनि, बिराला कुकुरहरू देख्नुभयो भने उनीहरूलाई कतै घाउचोट लागेको छ भने त्यसलाई ठिक पार्नलाई उनीहरूले चाटी चाटी आफ्नो मुखमा भएको र्यालहरूले भिजाइ भिजाइ त्यसलाई ठिक पारेका हुन्छन्। र तपाईँहरूलाई कतिको थाहा छ, मान्छेहरूले पनि यस्तो धेरै फाइदा उठाइरहेका हुन्छन्। मुखमा भएको त्यो र्याल निकालेर, जस्तै आँखा कमजोर छ भने यहाँ लगाउने, मुखमा केही आएको छ भने बिहान उठेर बिहान यहाँ जम्मा भएको हुन्छ, त्यसैले त्यो निकालेर लगाउने, अथवा शरीरमा केही त्यस्तो घाउ चोटपटक छ भने पनि त्यसरी लगाउने पाइन्छ। त्यस्तो यताउति केही समस्या छ भने र्यालको प्रयोग गर्न सक्नुहुन्छ। म पनि कहिलेकाहीँ आँखा यो तलतिर साइडमा आँखा बिजाउँदाखेरि यताउति हुँदाखेरि चाहिँ बिहान पख निकालेर लगाउने गर्छु। यसमा आफ्नो हो, त्यसमा घिन मान्नुपर्ने त्यस्तो केही पनि हुँदैन। जस्तै हुन्छ सुर्तीहरू खाने, भोलाहरू खाने, नसाहरू सेवन गर्ने, मुखमा केही न केही राखिरहने, जस्तै यो के के हुन्छ नि त चुरोटहरू खानेको, अब त्यही अनुसारको मुखमा आउने भयो, सुर्ती अब यहीँ बसिरहने भयो, सुपारीहरू यी कुराहरू खाइरहने भएको छ भने अनि त्यो थुक लगेर त्यो बजाइनामा लाग्दाखेरि चाहिँ इन्फेक्सन हुन्छ नै। र कुनै पनि डाक्टरले थुक लगाएर लगाउनुहोस् बजाइनामा भनेर चाहिँ कुनै पनि डाक्टरले भन्नुहुन्न, किनकि त्यसमा इन्फेक्सन हुने भएको हुनाले चाहिँ थुक लगाउन भजाइनामा चाहिँ हुँदैन भन्ने कुराहरू पाइएको छ। अनि त्यही माथि अब सुर्ती यताउति खाने त्यो छ भने त त्यसले अब शरीरको अन्य भागमा पनि लगाउँदा असर हुन सक्ने, जल्ने, पोल्ने त्यस्तो त्यस्तो हुन सक्ने सम्भावना पनि देखिन्छ। तपाईँहरू कतिको आफै बुझ्नु न, एउटा त्यो एसिड जस्तो कुराहरू खानु भएको छ, त्यो कुरा लगेर आफ्नो अब कता चोटपटक लागेछ अथवा के आँखा तलतिर यस्तो यस्तोमा लगाउनु पर्यो भने लगाउनु भयो भने त्यसले असर त गरिहाल्छ। यी कुरामा चाहिँ ध्यान दिनुपर्छ। त्यसैले भजाइनामा अथवा पेनिसमा प्राइभेट पार्टमा चाहिँ थुक लगाउन राम्रो मानिँदैन, नलगाउँदा हुन्छ। धेरैको बानी के छ भने थुक लगाउने भन्ने यो तपाईँहरूलाई सुन्दा पनि अचम्म लाग्ने त सुन्ने, कति देख्दा अथवा प्रोन भिडियोहरूमा यताउति देख्नु भएको हुन्छ यस्तो यस्तो गरेर गरेका छन् भनेर, अनि त्यसपछि दिमागमा तिनै कुराहरू भरेर अनि त्यस्तो त्यस्तो प्रयोग गर्न खोज्नुहुन्छ। त्यस्तो त्यस्तो गर्न खोज्नु भएको छ भने चाहिँ यी कुराहरू चाहिँ नगर्नुहोस्। यदि त्यस्तो जस्तै कसै कुनै कुनै महिलाहरूको चिप्लो पानी नआउने, पानी कम आउने अथवा त्यसले गर्दाखेरि सेक्स गर्न गाह्रो हुने अनि पोल्ने, पीडा हुने यस्तो यस्तो समस्याहरू हुन्छन्। त्यसको लागि चाहिँ तपाईँहरूले डक्टरले नै पास गरेका औषधिहरू प्रयोग गर्नुहोस्। कन्डमको प्रयोग गर्नुभयो भने पनि त्यसमा चिप्लोपन हुन्छ, त्यसले गर्दा पनि सजिलो हुन्छ। होइन भने चाहिँ थुक लाउने, नि नरिवलका तेल, तोरीका तेल, के के का तेल भन्दै लगाउने कामहरू चाहिँ नगर्नुहोस्। यदि शुद्ध पाउनुहुन्छ भने चाहिँ ठिक छ, होइन भने चाहिँ तपाईँहरूलाई अलिअलि मनमा ठिक होइन कि यो अशुद्ध छ कि जस्तो लाग्छ भने चाहिँ प्रयोग नगर्नुहोस्। थुकले त अब भजाइना इन आउट गर्ने कुरा भयो, तेलहरूको ओइलहरूको चाहिँ मसाज गर्ने काम पनि हुन्छ। कसरी मसाज गर्ने भन्ने कुराहरू म यही च्यानलमा फेरि लिएर आउँला। ममता डट लैली युट्युब च्यानलमा चाहिँ यी भिडियोहरू पहिले देखिराखेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। आजको भिडियो यही विषयमा नै थियो। भिडियो कस्तो लाग्यो, तपाईँका मनमा केही जिज्ञासाहरू छन् भने पनि ती जिज्ञासाहरूलाई कमेन्टमा लेख्न सक्नुहुन्छ। हिजो आज खासै रेगुलर भिडियो लिएर आउनु बाँकी छैन। मैले तपाईँहरूलाई पहिला बिचमा एकचोटि भनेकी थिएँ, मेरो यो बुद्धि बङ्गारो आउन थालेको त 2-3 वर्ष नै भइसक्यो, आउने भित्र जाने, आउने भित्र जाने, त्यस्तै त्यस्तै भइरहेछ। पल्ला छेउ आएको छ, यता खै कानतिर आएको छ कि कतातिर आएको छ, अप्ठ्यारो ठाउँमा बाङ्गो तरिकाले आएको हुनाले चाहिँ यो अपरेसन गरेर काटेर फाल्नुपर्ने भएको छ। त्यसैले बोल्न अथवा चबाउन, थुक निल्न गाह्रो भएको छ। यसको समाधान पनि हुन्छ, समाधान गरौँला। त्यसले गर्दा पनि भिडियो म खासै लिएर आएकी छैन। जस्तो जस्तै भिडियोहरू आएका छन् हेर्नुहोला, पुराना पुराना भिडियो पनि हेर्नुहोला। सबै कुराहरू मैले धेरै जसो चाहिँ राखिसकेकी छु, जानकारी लिनुहोला, आफ्नो ख्याल राख्नुहोला। मेरा अरू च्यानलहरू पनि छन् डिस्क्रिप्सनमा, ती च्यानलहरूलाई पनि एक एक पटक वाच गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।